एक समय यो विपिन जोशीको बारेमा धेरै पहल र प्रयत्न निकै धेरै गरियो, तर अहिले यो बिस्तारै सुस्ताउँदै गयो। आज पनि एक खालको सूचना जस्तै कता कता पहल त भएकै छ भन्ने टाइपको आयो। त्यसले गर्दाखेरि हामीले अलि बढी जोड गरेर हाम्रो यो त सवाल के हो भने कति मान्छे बन्दी बनाइए वा कति मान्छे अपहरण गरे, कति मान्छे मरे भन्ने भन्दा पनि युद्धले निम्त्याउने कुरा र नेपाली भएकै कारणले चाहिँ हेपिने कुरा या चाहिँ बेपत्ता हुने कुरा, मारिने कुरालाई हामीले ध्यान दिनुपर्छ।
नेपालले हालसालै गरेको बीआरआई सम्झौतामा ग्रान्ट असिस्टेन्सको ठाउँमा एड असिस्टेन्स बनाइएको छ। Does this allow us to यो ऋण लिने बाटो पनि हामीलाई खुल्ला गरेको यो क्लजले? र यदि त्यो हो भने नेपालले थेग्न सक्ने मात्रै ऋण लिन सक्ने कुराको लागि सुनिश्चित गर्न the current incumbent गभर्मेन्टले के तयारीहरू गरेका छन्? जबकि हाम्रो यो इनहेरिट गर्दै यो अविच्छिन्न यो जो irrespective of any political leadership, राज्य सत्तामा जोसुकैको सरकार भए पनि हामीले चाहे त्यो आन्तरिक ऋण होस् चाहे त्यो बाहिर ऋण होस्, त्यो हामीले परिचालन गर्ने नेचर हेर्दाखेरि म अलिकति स्केप्टिकल छु। किनभने हालसालै लास्ट अहिलेको चालु आर्थिक वर्षको जेठ 15 गते बजेट भाषणमा हाम्रो अर्थमन्त्रीज्यूले स्पिच दिनुहुँदाखेरि त्यहाँ के एउटा डेटा आएको थियो भने अहिले हाम्रो आन्तरिक तथा बाहिर ऋणको जुन सेगमेन्ट त्यो कम्पोजिसन चाहिँ टोटल जिडिपी कुल गार्हस्थ उत्पादनको 42% कन्स्टिट्युट गर्दछ। अब यो पर्सेन्टेज कति भन्ने कुरो आफैमा चुनौती होइन, तर त्यसलाई हामीले कसरी परिचालन गर्छौँ भन्ने कुरो मुख्य हो। फर इक्जाम्पल अहिले संसारकै सबैभन्दा सुप्रिम ग्लोबल पावर अब अमेरिकाकै तपाईँको हेर्ने हो भने उहाँहरूको यो डेप्टको कन्स्टिट्युट इभन जिडिपीलाई एक्सिड गरेको पनि छ, तर still they manage to maintain their supremacy in all aspects, mainly in economics and global trade अरू कुरा। तर हाम्रो 42% हिस्सा जुन कुल गार्हस्थ उत्पादनमा जोडिन्छ त्यो कहाँ परिचालन भएको देख्छु भने हाम्रो यो तपाईँको डे टु डे अफेयर्स, यो सोसियल अब्लिगेसन, हाम्रो यो सामाजिक वृद्ध भत्तादेखि लिएर चालु यो पुँजीगत खर्च र स्ट्राटेजिक प्रोजेक्ट्सहरू जसले होइन आफ्नो नेसनलाई राम्रो रिटर्न दिन सक्छ त्यस्तो परियोजनाहरूमा परिचालन भएको कमै देख्छु।